तपाईहरु सबैलाई नमस्कार। जुन किसिमले आज बयानबाजी चलिरहेको छ, भारतीय जनता पार्टीले दार्जिलिङको जनतालाई फेरि पनि भ्रममा हाल्ने काम गरिरहेको छ। हामीले स्पष्ट रूपमा यो बुझ्नुपर्छ, हामी यहाँ ढाँट्न आएको होइनौँ। हामी 2017 देखि अहिलेसम्म जे छ फ्याक्ट कुरा अगाडि राखेर हामी बढिरहेको छौँ। किनभने हामीलाई थाहा छ हामी भोलि पनि यहीँ बाँच्नुपर्छ। हामी योपालि भोटमा उठेर सांसद भइराखेर विधायक भइराखेर एड्रेसविहीन हुनेहरूमा पर्दैनौँ। हामी यही समाजमा बाँच्नुपर्छ र हाम्रो जनतालाई सत्य र तथ्य कुरा भन्नुपर्छ। आज तपाईलाई थाहा छ लगभग 50,000 जस्तो हाम्रो मान्छेलाई शरणार्थी बनाउने षड्यन्त्र भइरहेको छ है। आज जुन किसिमले भारतीय जनता पार्टीको नेतृत्वहरूले अनि सांसदले फेरि पनि गोर्खा जातिलाई भड्खालोमा हाल्ने काम गरिरहेका छन् गलत बयानबाजी गरेर। आज म प्रश्न गर्न चाहन्छु, अमित शाहज्यूले, देशको गृहमन्त्रीले डिटेक्ट, डिलिट एन्ड डिपोर्ट भनिरहेका छन्। उहाँले सम्पूर्ण यो अहिले एसआईआरमा एडजुडिकेसनमा अनि यो डिलिट भएको नामहरू बंगलादेशीहरू हो भनेर भनिरहेका छन्। आज भाजपाको राष्ट्रिय अध्यक्षले बंगालमा आएर रायगञ्जमा भाषण गर्दाखेरि डिटेक्ट, डिलिट एन्ड डिपोर्ट गर्छौँ हामी भनेर भनिरहेका छन्। कसलाई भनेको त्यो भन्दा जतिजनालाई नोटिस आएर आज तपाईँहरूलाई एडजुडिकेसन अनि जसलाई डिलिट गरिएको छ उहाँहरूलाई लिएर गरेको वक्तव्यहरू हो। अनि देशको गृहमन्त्रीले, बीजेपीको चाणक्यले, बीजेपीको राष्ट्रिय अध्यक्षले त्यसो भनिसकेपछि आज दार्जिलिङ पहाडको यहाँनिर आज एउटा पार्टीमा भोलि अर्को पार्टीमा जानेहरू, नरेन्द्र मोदीले दिनमा लुगा जतिकै फेर्छन् त्योभन्दा बेसी पार्टी फेर्नेहरूले चाहिँ अनि एड्रेस बिनाको सांसदले आज फेरि आएर त्यो कुरा होइन भन्ने कुरा यहाँ गरिरहेका छन्। आज तपाईँलाई थाहा छ शुभेन्दु अधिकारीले 1 करोड 25 लाख को नाम काट्नुपर्छ, 1 करोड 25 लाख चाहिँ बङ्गलादेशी यहाँ इन्फिल्ट्रेटर्सहरू छ भनेर भनेको, अनि आज एसआईआरमा 1 करोड 20 लाखलाई नै नोटिस आएको छ, त्यसमध्ये 60 जनालाई डिलिट गरिएको छ। भनेपछि यो कसले गर्दैछ? यो बीजेपीको डाइरेक्सनमा बीजेपीको चुनाव आयोगले गरिरहेको छ। आज यहाँ माननीय सांसदले डीएमले नाम काटेको भन्दैछन्। म प्रश्न गर्न चाहन्छु, आज मैनागुडीको बीडीओ ऊ आफै नै एइआरओ हो, उसले आफूले आफ्नै नाम काट्छ कहिले? आज बंगालको मुख्य सचिव चिफ सेक्रेटरीको एडजुडिकेसनको लिस्टमा आएको छ। अनि भनेपछि बंगालको चिफ सेक्रेटरीलाई चाहिँ डीएमको अवकात छ के अरे एडजुडिकेसनको लिस्टमा राखेर तिम्रो भोटर तिमी भारतको नागरिक हो कि होइन प्रमाण गर भन्ने तथ्य यसरी सार्वजनिक भइरहेको छ। दार्जिलिङ पहाडको मान्छेलाई फेरि कहिलेसम्म लट्ठ बनाउन खोजिरहेको? मणिपुरबाट आएर दार्जिलिङ पहाडको मान्छे चाहिँ दार्जिलिङ पहाडको जुन बौद्धिक स्तर छ, सिक्किमलाई नेपाललाई साहित्य सङ्गीतको क्षेत्रमा शिक्षाको क्षेत्रमा नेतृत्व गर्ने दार्जिलिङ पहाड पो त। अनि दार्जिलिङ पहाडको मान्छेले यसरी उल्लु बनाउनु तथ्यविहीन कुराहरू गरेर आज भोटको बेलामा गोर्खाल्यान्ड दिन्छौँ भनेर भोट लानेहरूले अहिले मेनिफेस्टो के हुनुपर्छ देऊ न भनेर नाटक गर्नेहरूलाई हामीले पत्ताउनु। त्यसले गर्दा भन्न चाहन्छु, हेर्नुहोस्, बीजेपीलाई हाम्रो पनि सोर्सेस छ। बीजेपीलाई भनिएको छ बीजेपीको नेतृत्वहरूलाई कि एउटा एमएलए कन्स्टिट्युएन्सीबाट एभरेजमा 15,000को नाम काटिएकै हुनुपर्छ, नभएदेखि बुथ खर्च पाउँदैन यिनीहरूले। यिनीहरूलाई टास्क दिएको छ। त्यही कारण त आज यहाँनिर के अरे जबरजस्ती 15 देखि 20 हजारको एभरेजमा दार्जिलिङ पहाडबाट पनि एसेम्ब्लीबाट पनि नाम काट्नुको लागि यिनीहरू कार्यरत छन्। जनता विश्वास नगर्नुहोस्, यिनीहरूलाई टास्क दिएको छ। यिनीहरूको अहिले राज्यको नेतृत्व र स्टेटको के अरे केन्द्रको नेतृत्वले के टास्क दिएको छ भन्दा प्रत्येक एमएलए कन्स्टिट्युएन्सीमा एभरेजमा 15 देखि 20 हजार नाम चाहिँ जसरी पनि काटिएको हुनुपर्छ भन्ने कुरा छ। आज हेर्नुहोस् त, जब नोटिस आयो तपाईँहरूलाई लगभग झन्डै झन्डै 1 करोड 20-25 लाख मान्छेलाई नोटिस आयो है। त्यो नोटिस कसले पठाएको? त्यो नोटिस पठाउँदाखेरि दिल्लीबाट, राजस्थानबाट, झारखण्डबाट, कोल इन्डिया, विभिन्न के अरे सेन्ट्रल गभर्मेन्टको कर्पोरेसनमा काम गर्ने कार्य के अरे अफिसरहरूले यहाँनिर माइक्रो अब्जर्भर गरेर राखिएको थियो। उनीहरूलाई अब्जर्भरमा राखेको थियो र उनीहरूको निर्णयले चाहिँ यहाँ डिएम के बिडिओ, चिफ सेक्रेटरीहरूकोदेखि लिएर सबै यहाँसम्म कि बङ्गाल सरकारमा कार्यरत कर्मचारीलाई पनि आज डब्लुबिएस अफसरहरूलाई पनि नोटिस गएको थियो। अनि तपाईँहरू हाम्रो पहाडको जनसाधारणलाई पनि कमानको आमाको छोरा, कमानको 80 वर्षको बोजूहरूलाई पनि आज नोटिस आएर नोटिस गएको थियो। त्यस पछाडि बङ्गालको मुख्यमन्त्रीले के अरे सुप्रिम कोर्टमा गएर केस गरिसकेपछि जब नोटिस पहिले पठाइसकेको थियो, त्यस पछाडि जब बङ्गालको मुख्यमन्त्रीले सुप्रिम कोर्टमा केस गरिसके, सुप्रिम कोर्टले निर्णय दियो, बङ्गालको अफिसरहरू चाहिँ 8,000 जना त्यहाँ डिप्लोय गर्नु भनिसकेपछि चाहिँ आज मोटामोटी यो नम्बर घटेर यसरी कम्ती भएको हो। नभएदेखि योभन्दा बेसी नामहरू काटिन्थ्यो, योभन्दा बेसी नामहरू काटिन्थ्यो। अनि अहिले पनि यो नाम हामी सरकारी कर्मचारी जो जो हुनुहुन्छ उहाँहरूसँग अनअफिसियल बात मार्दाखेरि उहाँहरूले मिलाउनु खोज्दाखेरि तलबाट यो मिलाउनु हुँदैन भनेर निर्वाचन आयोगले भनेर चाहिँ यसरी जुडिसियल रिभ्यूमा गएको। अनि एउटा यहाँ भ्रम फैलाइँदैछ, हेर्नुहोस्, आज यहाँ भ्रम फैलाइँदैछ। आज यहाँनिर के अरे जुडिसियल रिभ्यूमा जो जो गइरहेको छ, एडजुडिकेसनमा जो जसको नाम छ उनीहरू चाहिँ फर्म 6 भरेर फेरि पाइहाल्छ भनेर हामीलाई मूर्ख सम्झेको। जब जुडिसियल रिभ्यूमा एडिसनल सेसन जज र सेसन जजले उसको कोर्टमा हियरिङ गरेर चाहिँ यो चाहिँ के अरे डिलिट भनेर भनिसकेपछि जुडिसियल रिभ्यू भइसकेको नामहरू चाहिँ फेरि फर्म 6 भर्दाखेरि चाहिँ फेरि लिस्टमा आउँछ भन्ने ग्यारेन्टी हुनसक्छ? यहाँ त अर्को टेक्निकल के अरे यो त झमेलामा फस्दैछ त यो नामहरू। यो लयर जति पनि फेटर्निटी हुन्छ तपाईँहरूलाई थाहा छ, उहाँले कुरा बुझ्नु हुँदैछ। जब जुडिसियल रिभ्यू हुँदैछ त्यो पनि एडिसनल सेसन जज अनि सेसन जजको लेभलको के अरे जजेसहरूले, अनि जुडिसियल रिभ्यूमा चाहिँ जजले चाहिँ तिमी चाहिँ यहाँ तिम्रो चाहिँ यो डकुमेन्ट्स भएन भनेर नाम काटिसकेपछि चाहिँ फेरि फर्म 6 भर्दाखेरि चाहिँ त्यति सजिलो के अरे बिडिओले चाहिँ फेरि त्यहाँदेखि त्यति सजिलो यो नाम चाहिँ भोटर लिस्टमा हालिदिइहाल्छ। यो कहाँसम्मको दुई नम्बरी दोग्लापन हो? यो कहाँसम्मको भड्कालोमा हाल्ने यहाँनिर षड्यन्त्र चलिरहेको छ? जनता तपाईँहरू सचेत हुनुहोस्। बीजेपीको नेताहरूलाई टास्क दिएको छ 15 दिन 20,000 भोट काट्नै पर्छ भन्न, बुथ खर्च पाउँदैन यिनीहरूले। नभए सोच्नुहोस् त, गृहमन्त्रीले के अरे बङ्गलादेश लान्छु भन्दैछ, के अरे राष्ट्रिय अध्यक्ष बीजेपीको डिटेक्ट डिलिट एन्ड के अरे डिपोर्ट भन्दैछ। अनि यहाँनिर चाहिँ यो बगम फुचे हिजो अस्ति एउटा पार्टीमा, अस्ति टिएमसीमा माला लाउने, अहिले बीजेपी, भोलि पर्सि के अरे समाजवादी पार्टीमा जाने नेतृत्व चाहिँ आज बयानबाजी गरिरहेको छ। माननीय सांसदलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँले यसरी गलत वक्तव्य नदिनुहोस्। तपाईँले 2021मा केही हुन्छ, 2024मा केही भइहाल्छ भनेको जस्तो होइन यो। यहाँ त हाम्रो मान्छेलाई शरणार्थी हुन्छ यो उल्टापाल्टा भयो भने। यस्ता तपाईँले भोटको राजनीति क्रम नगर्नुहोस्। तपाईँ पो अर्को पालि भोट हार्नु भने मणिपुर जान्छ कि दिल्ली जान्छ? न तपाईँको ससुराली थाहा छ हामीलाई, न तपाईँको माउली थाहा छ, न तपाईँको काका थाहा छ हामीलाई, न तपाईँको कुन समाजमा बस्छ थाहा छ हामीलाई। तपाईँलाई कहाँ खोज्नु? एसएसएल आलुवालाले अहिले हामीले कहाँ खोज्नु अहिले? जसवन्त सिंहलाई हामीले कहाँ खोज्नु अहिले? तपाईँ पनि त्यही हो भोलि। तर हामी त यहाँ बस्नुपर्छ। यो जनताले सङ्कट दुःख पर्यो भने भोट सकिसकेपछि तपाईँहरू हराउँछ, हामी त्यो जनतासँग यहाँ बस्नुपर्छ। त्यसले गर्दा जनतालाई मेरो निवेदन छ, बीजेपीको मान्छेले तपाईँहरूको डकुमेन्ट्स माग्यो भने तपाईँहरूको नाम झन् काटिदिन्छ, यिनीहरूलाई टास्क दिएको छ। तपाईँहरू सचेत बस्नुहोस्। यो बीजेपी भनेको साँप हो पहाडको लागि, यसले डस्छ, अहिलेसम्म डसेको मात्र छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूको साथमा छौँ। हामी सडकमा ओर्लिएर हुन्छ कि हामी कहाँ कहाँ कुन हदसम्म हामी आवाज बुलन्द गरेर हुन्छ, हामी तपाईँहरूको साथमा खडा भएको हुन्छौँ। अनि बीजेपीको सांसदलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँले गलत प्रोपागन्डा र गलत यो किसिमको अफवाह फैलाउनु बन्द गर्नुहोस्। नाम काट्ने तपाईँ हो तर तपाईँको कमिसन हो। आज 3 वर्ष लागेर हुने एसआइआर 3 महिनामा गराउनु के काम थियो यहाँनिर? तपाईँले हो अस्ति टोपी लाउने घरि के हुने यहाँनिर के अरे विशेष समुदायको मान्छेलाई कता पठाउँछु भनेर। आज 44,000 मान्छेमा कहाँ छ? सबै त गोर्खा छ। तपाईँले खरसाङको मोन्टिपेटबाट बोलेको भाषणहरू एक महिनामै बिर्सिने, तपाईँ घरि मुखबाट पनि बोल्ने, घरि अरू कहाँ कहाँबाट पनि बोल्ने। सांसदले आफ्नो गरिमा याद गरेर बोलेको हुनुपर्छ। यहाँ जातिलाई सङ्कट परेको छ, तपाईँ खालि भोटको व्यापारी भएर अनि यहाँको एक दुईजना बुथ खर्चमा बिक्ने नेताहरूलाई गोजीमा हालेर तपाईँले ठुल्ठुलो कुरा नगर्नुहोस्। दार्जिलिङ पहाडमा हामी छौँ जाति बचाउनुको निम्ति। हामी 20-22 वर्षदेखि यही जातिको लागि जेल नेल भएर बसेकोहरू हौँ। त्यसले गर्दा जनतालाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूले सत्य र तथ्य कुरा र तपाईँहरूले सत्य र तथ्य कुरालाई चाहिँ तपाईँ तथ्यलाई चाहिँ मध्यनजर राखेर तपाईँहरूले निर्णय लिनुपर्छ। अनि तपाईँहरू आफ्नो डकुमेन्ट्स जुन किसिमले तपाईँहरूले बुझाउनु सक्नु भएन अस्ति, त्यो बुझाउनु नसक्नु भएको डकुमेन्ट्स तपाईँहरू ठिक गरेर राख्नुहोस्। यसको निम्ति जुन सुप्रिम कोर्टमा माननीय मुख्यमन्त्रीले मुद्दा हाल्नु भएको छ, हुनसक्छ आवश्यक पऱ्यो भने हामी त्यहाँसम्म पनि जाने, हामी यहाँबाट तपाईँहरूलाई प्रतिबद्धता दोहोऱ्याउन चाहन्छौँ। धन्यवाद।